नमस्कार। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन। म पासाङ थाक्थु शेर्पा, दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको एकजना संस्थापक सदस्य वा फाउन्डर मेम्बर। आज तपाईँहरू समक्ष हाम्रो समूह, हाम्रो मञ्च सम्बन्धी केही छोटो जानकारीहरू साथै भर्खरै हामीले आयोजना गरेको मञ्जरी कविता वाचन प्रतियोगितामा हामीलाई जति पनि महानुभावहरूले सहयोग अनि साथ दिनुभयो, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नको निम्ति म यहाँ आएको छु। विशेष गरेर दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल सम्बन्धी भन्नुपर्दाखेरि यो समूह, यो मञ्च यहाँ इजरायलमा कार्यरत हाम्रो क्षेत्रको दाजुभाइ, दिदीबहिनी अनि साथीहरूलाई लिएर गठन गरिएको एउटा सामाजिक समूह वा मञ्च हो। यो समूह, यो मञ्च हामीले आधिकारिक रूपमा 2 अक्टोबर 2020 गान्धी जयन्तीलाई केन्द्र गरेर सञ्चालन गर्दै आएको हौँ वा 2020 2 अक्टोबरको दिन गान्धी जयन्तीलाई केन्द्र गरेर हामीले यो समूह, यो मञ्चको अफिसियल अनाउन्समेन्ट गरेका थियौँ। हाम्रो समूहले, हाम्रो मञ्चले विशेष गरेर सामाजिक कार्य, मानवीय कार्य अनि यहाँ इजरायलमा कार्यरत हाम्रो क्षेत्रको दाजुभाइहरूमाझ आपसी सहयोग, सद्भावना अनि भाइचाराको विचारहरूमाथि विश्वास राख्दछ। अनि यी सबै कुराहरूलाई केन्द्र गरेर नै हामीले हाम्रो भविष्यको विभिन्न सामाजिक मानवीय कार्यहरू गर्दै लाने हामीले अठोट गरेका छौँ। अनि यसमा तपाईँहरू सम्पूर्णको साथको हामीलाई अति नै आवश्यकता पर्नेछ र हामी आशा गर्छौँ तपाईँहरूले साथ पनि दिनुहुनेछ हामीलाई। हाम्रो समूहले, हाम्रो मञ्चले विशेष गरेर भाषा, साहित्य, संस्कृति अनि शिक्षालाई मुख्य महत्त्व दिने गर्दछ। किनभने कुनै पनि समाज, कुनै पनि क्षेत्र वा कुनै पनि जातिको विकास वा उत्थान वा कुनै पनि समाज, कुनै पनि जाति वा क्षेत्र कतिको बलियो छ भनेर जान्न हो भने त्यस समाजको, त्यस जातिको, त्यो क्षेत्रको भाषा, साहित्य, संस्कृति अनि शिक्षा मुख्य मापदण्ड हुने गर्दछ वा भनौँ मुख्य आधारहरू हुने गर्दछ। त्यसर्थ हामी आफ्नो ठाउँदेखि, आफ्नो जन्मस्थलदेखि धेरै टाढा रहेर भए तापनि हामीले हाम्रो क्षमताले भ्याएसम्म आफ्नो ठाउँको, आफ्नो क्षेत्रको सासाना भाइबहिनीहरूलाई आफ्नो भाषा, साहित्य, संस्कृति र शिक्षाप्रति प्रोत्साहन गर्ने, उहाँहरूलाई अझ रुचि जगाउने वा उहाँहरूलाई अझ थप सहयोग गर्ने विभिन्न प्रकारको अभियानहरू वा पहलहरू हामी भविष्यमा गर्दै जानेछौँ। अनि तपाईँहरू सम्पूर्णले यसमा हाम्रो साथ दिनुहुनेछ भन्ने आशा राख्दछौँ। यसको अतिरिक्त हामी विभिन्न प्रकारका सामाजिक कार्यहरू, विभिन्न प्रकारका मानवीय कार्यहरू पनि गर्दै जानेछौँ। विशेष गरेर भर्खरै हामीले आयोजना गरेको मञ्जरी कविता वाचन प्रतियोगिता सम्बन्धी भन्नुपर्दाखेरि विशेष यो प्रतियोगिता हामीले हाम्रो क्षेत्रको सासाना भाइबहिनीहरूलाई आफ्नो भाषा र साहित्यप्रति रुचि जगाउन, उनीहरूलाई प्रोत्साहन गर्न, उनीहरूलाई सहयोग गर्नका निम्ति आयोजना गरेका थियौँ। किनभने भाषा र साहित्य वा संस्कृति यी चिजहरू एकदमै मुख्य चिजहरू हो, जसमा हामीले धेरै कामहरू गर्नुपर्नेछ र यस प्रकारको अभियान र पहलहरू धेरै हामीले आयोजना गर्नुपर्ने आजको परिवेशले हामीलाई बताउँछ। आज हामीले वर्तमान स्थितिमा हेऱ्यौँ भने हामीले हाम्रो राजनीतिक मागहरू, हाम्रो संवैधानिक मागहरू, कन्स्टिट्युसनल डिमान्डहरू जति पनि गर्दैछौँ, यी सबै कुरोहरू हामीले प्रत्यक्ष रूपमा भाषा र संस्कृतिहरूमा आधारित भएको देख्छौँ। वा यी मागहरू, राजनीतिक माग र यी संवैधानिक मागहरूको मुख्य आधार पनि भाषा संस्कृतिहरू हुने गर्दछ, किनभने संविधानमा भाषाको आधारमा लिङ्ग्विस्टिक बेसिसमा अलग राज्य दिने प्रावधानहरू छन् भने 11 जात गोष्ठी जस्ता कुराहरू संस्कृतिहरूमाथि आधार भर पर्ने कुराहरू हो। तर यहाँ मुख्य कुरा के छ भने यी मुख्य आधारहरूलाई हामीले कतिको महत्त्व दिँदैछौँ त, हामीले कतिको यी चिजहरूलाई बलियो बनाउँदैछ भनेर हामीले अवलोकन गर्नुपर्ने हुन्छ, एकदम अध्ययन गर्नुपर्ने हुन्छ। किनभने भाषाले हाम्रो संविधानमा त मान्यता पाएको छ, यी कुरा सबैलाई ज्ञात भएकै कुरो हो। तर लेट 90sमा हामीले हेर्दै जाँदाखेरि हाम्रो क्षेत्रको धेरै पाठशालाहरू, स्कुलहरू नेपाली माध्यमबाट इङ्ग्लिस माध्यमतिर रूपान्तरण भएको हामीले देख्छौँ। हाम्रो सौभाग्य थियो, हामीले प्राइमेरी एजुकेसनहरू सबै नेपाली माध्यममा लिने मौका पाएका थियौँ। तर आज जुन प्रकारको कम्पिटिसन चलिरहेको छ, हाम्रो क्षेत्रले नेपाली भाषाले मान्यता पाए तापनि नेपाली भाषी स्कुलहरू, नेपाली माध्यम स्कुलहरू भने त्यहाँबाट हट्दै गएको र यसमा कसैले पनि चासो नदेखाएको हामीले देख्छौँ। यसरी हामीले आफ्नो भाषा, संस्कृति, साहित्यप्रति चासो नदेखाउँदा, हामीले हाम्रो प्रवृत्तिमा यी कुराहरू नल्याउँदा, हाम्रो डे टु डे लाइफमा यी कुराहरूलाई हामीले नराख्दाखेरि सायद भाषा अतिक्रमण जस्तो कुराहरू हामीले फेस गर्नुपर्ने हुन्छ। त्यसैले पनि हामीले भाषा, साहित्य, संस्कृति र शिक्षालाई मुख्य महत्त्व दिनुपर्ने हुन्छ र यस प्रकारको अभियानहरू, यस प्रकारको पहलहरू हामीले धेरै धेरै गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। अनि हामी गर्दै पनि जानेछौँ, हामीले भ्याएसम्म, हामीले सकेसम्म। त यो जुन कविता वाचन प्रतियोगिता थियो, यो कविता वाचन, मञ्जरी कविता वाचन प्रतियोगिता हामीले यसको नाम राखेको थियौँ। यस प्रतियोगितामा लगभग 27 जना हाम्रो क्षेत्रको सिक्किम, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, तराईका नानीहरूले भाग लिएका थिए र यी नानीहरूलाई हामीले 10 जनवरी 2021 को दिन दार्जिलिङ कला मन्दिर भवनमा सम्मान पनि गऱ्यौँ। र जति पनि नानीहरूले यस प्रतियोगितामा भाग लिए, ती नानीहरूलाई हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना छ। अनि हामी भन्न चाहन्छौँ कि तपाईँहरूले जुन प्रकारले आफ्नो भाषा र साहित्यलाई माया गर्नुहुन्छ, यो कुरा सधैँ निरन्तर रहोस् र आउने भविष्यमा तपाईँहरूले आफ्नो भाषा साहित्यप्रति ठुला ठुला कामहरू गर्नेछ र आफ्नो भाषा र साहित्यलाई सधैँ माथिल्लो तहमा लानुहुनेछ भन्ने हामी आशा राख्दछौँ। र नानीहरूलाई, यी विद्यार्थीहरूलाई अघि ल्याइदिने ती सम्पूर्ण अभिभावक साथै शिक्षकहरूलाई पनि हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्च धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरू नै सबैभन्दा पहिलो माध्यम हुनुहुन्छ नानीहरूको निम्ति। सबैभन्दा पहिलो जिम्मेवारी सायद तपाईँहरूको हुनुपर्छ कि नानीहरूलाई यस प्रकारको कुराहरू, शिक्षाहरूमा तपाईँहरूले अघि ल्याइदिनु हुने र तपाईँहरूले खुबै राम्रो तरिकाले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भएको छ। त्यसको निम्ति सम्पूर्ण अभिभावक अनि शिक्षकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसरी नै यस प्रतियोगितामा निर्णायकको भूमिका निभाइदिनु हुने निर्णायक मण्डलीका सम्पूर्ण निर्णायकज्यूहरूलाई हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले आफ्नो व्यस्त समयमा पनि आफ्नो केही समयहरू निकालेर हाम्रो अनुरोधहरूलाई स्वीकार्दै निर्णायकको भूमिका निभाइदिनु भयो। त्यसर्थ हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट विशेष गरेर हाम्रो साहित्यकार, हाम्रो स्रष्टा अग्रज उर्मिला घिसिङज्यू, साथै हाम्रो आदरणीय कवि श्री रवि रोदनज्यू, त्यसरी नै आदरणीय कवि श्री नुहाङ राईज्यूलाई पनि हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छौँ। अनि त्यसरी नै धन्यवाद दिने क्रममा म हाम्रो प्रिय आदरणीय दाजु अनिल विश्वकर्मा दाजु, जसले खुबै राम्रो तरिकाले हाम्रो यस प्रतियोगिताको अन्तिम पुरस्कार वितरण समारोहलाई सञ्चालन गरिदिनुभयो, उहाँलाई हामी मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ। साथै उहाँको सम्पूर्ण टिम, मङ्गलपुरी गाउँ, वार्ड नम्बर 17, दार्जिलिङका युवाहरू, उहाँहरूलाई पनि हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले हाम्रो पहलको त्यो महत्त्वलाई बुझेर अघि आएर खुबै जोससँग उहाँहरूले काम गरिदिनु भयो र हामीलाई साथ र सहयोग दिनुभयो। तपाईँहरूको साथ र सहयोगको हामी भविष्यमा पनि आशा गर्छौँ अनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास पनि राख्दछौँ। तपाईँहरूलाई हामी अनिल दाजु साथै उहाँको टिमलाई दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। त्यसरी नै दार्जिलिङको जति पनि डिजिटल अनि प्रिन्ट मिडियाहरू छ, जसले हाम्रो कार्यक्रम, हाम्रो प्रतियोगिताको प्रचार प्रसारहरू गरिदिनु भयो, विशेष गरेर हाम्रो मिडिया पार्टनर हिमाली च्यानल, साथै अन्य मिडियाहरूलाई पनि हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार। हामी इजरायलमा रहेर एउटा समूह त गठन गरेका छौँ, तर त्यस क्षेत्रमा कार्य गर्नका निम्ति हामीलाई एउटा कनेक्टिभिटी, एउटा माध्यम चाहिन्छ। त्यो माध्यम तपाईँहरू हुनुहुन्छ, क्षेत्रीय मिडियाहरू, क्षेत्रीय समाजसेवीहरू, क्षेत्रीय युट्युबर, भ्लगरहरू, तपाईँहरू नै हाम्रो एउटा कनेक्टिभिटीको एउटा माध्यम हुनुहुन्छ। त्यसैले तपाईँहरूले आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले निर्वाह गरी हामीलाई सहयोग साथ दिनुभएको छ। त्यसको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो युट्युबर, भ्लगर, डान्स ग्रुप, दार्जिलिङको एउटा प्रख्यात डान्स ग्रुप हुनुहुन्छ। उहाँहरू भ्लगर पनि हुनुहुन्छ, युट्युबर पनि हुनुहुन्छ। डी टाउन भाइबको सम्पूर्ण मेम्बरहरूलाई हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले धेरै राम्रो तरिकाले यो कविता वाचन प्रतियोगिताको प्रचार गरिदिनु भएको थियो, प्रसार गरिदिनु भएको थियो। त्यसका निम्ति हामी तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोग भविष्यमा पनि हामीसँग रहोस्। त्यसरी नै मेरोमा केही लिस्टहरू पनि छ, अझ म तपाईँहरूलाई पढेरै सुनाउँछु। त्यसरी नै हामीलाई शुभकामना सन्देश आफ्नो भिडियो मार्फत पठाउनुहुने हाम्रो अति प्रिय आरजे सागर, आरजे समीर अनि आरजे प्रबल, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। उहाँले हाम्रो पहलको महत्त्वलाई बुझेर हामीलाई शुभकामना सन्देश पठाउनु भएको थियो भिडियो मार्फत। तपाईँहरू तिनैजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ। त्यसरी नै एउटा कार्यक्रम गर्नको निम्ति, एउटा पहल गर्नको निम्ति एउटा बजेट, एउटा अर्थ चाहिने हुन्छ। र हुन त हामीले हाम्रो सदस्यहरू जति पनि छौँ, हामी आफैबिच यो कन्ट्रिब्युसन गरेर यो कार्यक्रम गरेका हौँ। तर हाम्रो केही साथीहरू छ, हाम्रो नियमित सदस्य, हाम्रो मेम्बर नभए तापनि उहाँहरू इजरायलमा हुनुहुन्छ र उहाँहरूले हामीलाई आर्थिक सहयोग गरेर ठुलो साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो। त्यसका निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको नाम पनि लिन चाहन्छु म। कृष्ण प्रधानज्यू, कृष्ण प्रधान दाजु, जुना तामाङ बहिनी, अमृता राई बहिनी, मिङमा शेर्पाज्यू, उज्जवल छेत्रीज्यू, दिपमाला राई, साथै रितु सुब्बा बहिनी, उहाँहरूले पनि हामीलाई यस कार्यक्रमको निम्ति भनेर केही आर्थिक सहयोग गर्नुभएको थियो। उहाँहरू इजरायलमै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। उहाँहरूप्रति म आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगले गर्दा यो कार्यक्रम, यो हाम्रो पहल एकदमै सफल भएर गएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद, हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट। त्यसरी नै यस कार्यक्रमको पुरस्कार वितरण कार्यक्रममा उपस्थित हुनुहुने र हाम्रो यो कार्यक्रमको शोभालाई अझै बढाइदिनुहुने विशिष्ट अतिथिमा हुनुहुन्थ्यो साहित्यकार अनि स्तम्भकार दलसिंह अकेला। उहाँहरूलाई पनि हाम्रो समूह, हाम्रो मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। त्यसरी नै प्रमुख अतिथिमा आउनुभएको थियो दार्जिलिङ ट्राफिक ओसी दोर्जे शेर्पाज्यू। उहाँलाई पनि हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट धन्यवाद अनि आभार प्रकट गर्दछौँ। त्यसरी नै मुख्य अतिथिमा हुनुहुन्थ्यो हिमाली च्यानलका ब्युरो चिफ जाफर अकिल, साथै अन्य अतिथिहरू हुनुहुन्थ्यो चन्दन लोम्जेलज्यू, धीरज निशाकरज्यू, मणिराय धुनज्यू, समाजसेवी रिजु थापा, विशाल गोले, दोर्जे शेर्पा अनि डेजी बराइलीज्यू। उहाँहरूलाई सम्पूर्णलाई हामी दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छौँ। उहाँहरू त्यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमको एउटा शोभा बढाइदिनु भयो र कार्यक्रमलाई अझै भव्य बनाइदिनु भयो। उहाँहरूको आगमनले गर्दाखेरि हामीले अझ जोस, अझ प्रोत्साहन पाएका छौँ कि हामीले राम्रो काम गरेको थिएछौँ र उहाँहरू आइदिनु भयो। त्यसका निम्ति हामी धेरै धेरै आभार प्रकट गर्दछौँ उहाँहरूलाई। अनि यसरी नै जति पनि सोसियल मिडियाद्वारा हामीसँग कनेक्ट हुनुभएको थियो, हाम्रो पेजमा कनेक्ट हुनुभएको थियो, हाम्रो यो प्रोग्रामलाई तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो र हामीलाई साथ र सहयोग दिनुभयो, उहाँहरू सम्पूर्णलाई हामी आभार अनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोग रह्यो भने भविष्यमा अझै पनि ठुला ठुला पहलहरू पनि हामी कोसिस गर्नेछौँ र आफ्नो क्षेत्रको सासाना भाइ बहिनीहरूलाई हामी निरन्तर नै यस प्रकारको कार्यक्रमहरूमा अग्रसर गराउनेछौँ। तर तपाईँहरूको साथ अनि सहयोगको हामीलाई सधैँ खाँचो रहनेछ। यी कुराहरू भन्दै नयाँ वर्ष 2021 को शुभकामना भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा लिन चाहन्छु। दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2021 को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।